स्कुल। ल है साथीभाइहरू, बिहानको खाना अब खाइँदैछ। एउटा हातले मोबाइल, कता कता लागेर। फेरि हजुर आउँदैछु, यहाँ थन्काउँदैछु कम्प्युटर। आयो आयो ल।
आए भन्छ, आउनु चाहिँ हुन, म त वाक्क लागेर आउँछु तपाईँसँग खाना दिनु।
के साह्रो भुतभुताएको
भूत भुताको भन्नुहुन्छ। अलिक खाना पस्केको अहिले हेर्नु त, 3 बासी भइसक्यो सेलाएर।
हेर्नु परेन त त्यहाँनिर मेसेजहरू।
अहिले फेरि सेलायो, फेरि तता भन्नुहुन्छ तपाईँ। तपाईँको बानी कस्तो छ भन्नु त?
त्यो भाइलाई ऊ मागेको नि, कुरा गरेको त्यो भाडा।
के माग्नु भएको? कुरा गरेको। अनि भात पस्केको अहिले हो त, मैले आउनु भने फेरि नपस्की त पस्की पस्की छिटो पस्की भात भन्नुहुन्छ। पस्क्यो मान्छे आउँदैन।
आफै बजार जाने, के किन्नु पर्ने छ, स्याम्पू किन्नु पर्ने छ,
अनि बजार जाने भने पनि मैले खाना त पस्किदिएको त, कस्तो खालको कुरा गर्नुहुन्छ हौ? झन् ढिलो हुँदैन त?
नानी आफै भन्छ ल्याउ लु, नानीको फिस तिर्नु पर्ने छ भन्छ।
अनि तिर्नु पर्ने छ त, कति महिना खपिसक्यो वहाँनिर फाइन भनेर भन्दैछ। यहाँ कुरा गर्नुपर्ने छ फाइन साइनको पनि। यहाँ गएर तगडा मासु माछाको झोल सजिवन बनाइदिएको छु, खाएर तगडासँग कुरा गर्नुपर्छ त्यहाँ फाइन भरेको कुराहरू पनि। वाक्क पो लाग्छ हौ स्कुलसँग पनि म त। अनि के को फाइन हो
स्कुलमा के बनाएको माछाको पुच्छर पुच्छर देख्छु, फेरि यता त
हजुर पुच्छरै न राम्रो पिस लगाइदिन्छु तपाईँलाई, सर्लक्क परेको सजिवन र
फेरि सजियनको गडाङ गुडुङ देख्छु।
छिपेको सजिवन हो नि त यो सुप खानु अरे के। तपाईँलाई अलिक त्यो भिडियोहरू बनाउनु कमजोरी भइसक्नु भयो, यो खाएर अलिक तगडा हुनुहुन्छ अरे क्या, थाहा छ तपाईँको? त्यो ह्याङ स्याङ सब मेट्छ अरे यो माछा र सजिवन, छिपेको सजिवन खायो भने। त्यसको झोल
कत्रो त हौ माछा।
ल्याउनु, म गरिदिन्छु यहाँ।
पर्दैन, छिटो ल्याउन तिम्रो भात ल्याउने र स्याउने के।
तपाईँ चाहिँ खानु नि, तपाईँ चाहिँ खानु के, मलाई छिटो छिटो नगर्नु।
म माछा कोटाइरहन्छु, ऊ त हेरि पो रहँदो रहेछ।
हेर्छु त अनि के गरेको, हल्ला नगर्ने, खालि तपाईँ गाली खाने काम नगर्नु।
कहिले हेर्नु पाएको छैन क्या हो?
खानु, मैले खाउँला।
फेरि हिँडे।
यहाँ मेरो कति काम छ, हिँडो हिँडो नभनिराख्नु है, त्यतिकैमा हिँडै भइहाल्यो।
खाँदैन भने के गर्नु त,
परेन यहाँ
बजाइन्छ। टेस्ट चाहिँ आएन भने फेरि क्यान्सल हुन्छ यो एप्स।
टेस्ट आएन भने क्यान्सल अरे
तितो तितो टाइपको पो छ त हौ।
अहिले क्यान्सल।
हो त, मेरोबाट त क्यान्सल हुन्छ नि फेरि,
क्यान्सल भने गुन्द्रुकको झोल बनाइदिन्छु नि त, ठिकै छ त,
त्यही मिठो बरु।
हुन्छ रेडी छ त्यहाँ गुन्द्रुकको झोल पनि खाने भने।
ए
त्यो एकैछिन हुन्छ झन् साह्रो। नखाने नखानु नि त, मन परेन भने। झन् बुढोलाई कमजोरी भयो भनेर माछा साछा ल्याइवरी सजियो छिपेको सजियो खोजेर सुप बनाइदिँदैछु मजाले खाओस् भनेर, कहिले जस दिँदैन है बुढो, कस्तो नराम्रो बानी हौ।
होइन, हल्का तितो तितो टाइपको टेस्ट आयो।
अनि टेस्टी हो नि त, सजनको टेस्टै तितो हुन्छ त हल्का, थाहा छैन। अरू बेला चाहिँ, अरू बेला पनि खाइरहेछ त नि, जहिले खाने बेलामा क्याङ क्याङ गर्नुहुन्छ हौ तपाईँ त।
त्यस्तै छ है केटी।
नखाइ के अरे नवचनलाई नगरी त तपाईँको चित्तै बुझ्दैन मलाई। पकाउने पनि कहिले होइन जिन्दगीमा पकाएर दिनुपर्छ।
माछा ठिकै छ, यो चाहिँ अब अलिक तितो तितो टेस्ट आयो भनेको, अरू केही पनि भनेको छुइनँ मैले।
तितो आयो भने खाल्ने।
खै चट्टाबट्टा छैन त आज? अनि
आज चटापटा बनाइन, झोलमा के को चटापटा?
कहाँ चट्टाबट्टा त खानुपर्छ नि, अमिलो पिरो त। खै ल्याऊ के छ?
यो डब्बाको खानु न, पेस्ट बनाएको छ त अकबरेको। अकबरेको पेस्ट बनाएको छ, कान सुन्दैन?
मासुलाई के साह्रो चिलाउँछ हौ?
अनि कस्तो कान पनि नसुनेको यही छु र पनि गरिरहेको त नि।
देखिन र भनेको सोध्नु पाउँदैन?
सोध्नु पाउँदैन, डब्बा यत्रो आँखाको अगाडि बोकेर छा, झन् कस्तो दामी बनाएको छ यो अकबरेको पेस्ट, खानु न।
के हो यो? थोरै होला।
तपाईँको कस्तो राम्रो छ टेस्ट?
पिरो मात्रै।
पिरो त पो छ तर खोर्सानीको कस्तो चाहिँ हुन्छ त? लु म त गएँ बुढा बाहिरतिर, तिमीसँग बस्यो भने यहाँ बाजिराख्नुपर्छ।
बस न यहाँनिर।
तिमीसँग बस्दा बाजिराख्नुपर्छ, म त बाहिर गएँ, एक्लै खान्छु बसेर।
कस्तो खालको केटी रहेछ यो
यहाँ आनन्दले माछा छ, सबैसँग डिस्कस गरिराख्दा माछाको काँडा पस्छ।
त, खतम रहेछ त। चटनी बनाउनुपर्छ नि टमाटरको, खालि पेस्ट छ भन्यो अनि फ्याट्टसँगले चम्चीले खोल्यो निकाल्यो दियो, सजिलो। रिस उठ्दो।
चिसो पानी खाने कि बाहिरको पानी खाने हौ तपाईँ?
म बाहिरकै दियो है। चटनी बनाउनु अल्छीले अनि पेस्ट छ भन्यो, त्यो डल्ले खोर्सानी र नुन हालेको बोतलको निकाल्यो बयमको, अनि सजिलो फ्याट्ट दियो होइन।
बाहिरै खाने? हजुर हजुर, गनगन नगरी खानुहोस्।
तिमीहरूको बानी त कहिले गएन छ्या। एउटा उखान छ नि, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि बाङ्गोको बङ्गै भन्छ नि, त्यस्तै हो तिमीहरू पनि, सेम हो, सेम सेम हो।
हो होइन है, उखान भन्नु त खुब पाउँछ, तर तपाईँले पनि बनाउँदा त खेरो जाँदैन नि त नि। तपाईँले बनाउँदा खेरो जान्छ?
नगर जाऊ उता,
तपाईँ पनि लडिरहेछ त अहिलेसम्म।
मेरो त काम हुन्छ भित्र, अफिसियली काम हुन्छ, एडिटिङ हुन्छ, भिडियोलाई हिजो भिडियो बनाएकोलाई उ गर्नुपर्ने हुन्छ।
छिटो छिटो खाऊ है बाबा, सन्देशको कुरा नगरिकन स्कुल जानु ढिलो हुन्छ।
हावाको पुग्न पुच्छरको म त ग्रेभी पो बनायो होला भनेको त हालेछ एक बारी झोल। यो फेरि अब सिङ्कै सिङ्गा हुन्छ। अब यो खानु कि अब यो माछाको काँडा केलाउनु कि भात खानु समासम सरासरी भात खानु पाएको के टाइपको बनाउनु त बनाउँछ, फेरि तरकारी नै केलाउँदाकै टाइम लाग्ने। अब यो के, अब यो चपाउँदाखेरि सबै ऊ हुन्छ, च्याप्याक च्याप्याक। अब माछा खानु बाँकी नै छ, त्यसको हड्डी कराउ केलाउनु बाँकी नै छ। अब के गर्नु त, ए पुरै घेरेको छ त उसलाई माछालाई त। अब यसको काम गर्नुपर्छ। हैट, माछाको त काँडै हुन्छ र डरसरी क्या फेरि। ल है साथीभाइहरू, अब बिहानको खाना खाँदैछौँ। यी बुढाबुढी हाम्रो त यस्तै हो, बिहान बेलुका नसुतिन्जेलसम्म ठाकठाक र ठुकठुक परि नै रहन्छौँ हामी। अब हाम्रो त बिहान बेलुका यस्तै हो, ठाकठाक ठुकठुक ठाकठाक ठुकठुक है परि नै रहन्छौँ हामी चाहिँ। बेलुकासम्म यस्तै हुन्छ हाम्रो बुढाबुढीको दिउँसोभरि।
मैले खाइसकेँ, तपाईँ चाहिँ गनगन गरिराख्नु भएको छ कि
नकर भाइ, न म यहाँ आफै बोलिरहन्छु, ऊ बिचमा बोलिरहन्छ।
होइन? किन गनगन गरेको? म त खाइसकेँ त, कतिखेर बजार जाने?
खाऊ न त अनि, म बिस्तारै आफ्नै तालले खान्छु।
राम गनगन पो गरिरहेको छ अझैसम्म, म खाइसकिसकेँ।
यस्तै हो। अब तिम्रो यहाँनिर माछाको काँडा केलाउनु बाँकी छ, त्यो सजीवन चपाउनु बाँकी छ,
अनि मैले त्यही माछा त्यही सजियाको झोल खाएको, खोइ त माछा काँडा मैले सोधिसकेँ।
बाँकी नै छ। अब यता भात खानु बाँकी नै छ। तिमी खाउ न आफ्नो तरिकाले, अब म आफ्नो तरिकाले खान्छु।
ऊ चाहिँ गनगन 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 गनगन।
यस्तै हो साथीभाइहरू, हाम्रो त सुनिहाल्नुभयो हाम्रो गन्थन गनगन बुढाबुढीको सधैँ यस्तो छ। एक किसिम रमाइलो पनि लाग्छ मलाई पनि। अब यो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हामी तपाईँलाई सधैँ यस्तै रमाइलो रमाइलो भिडियो लिएर आउनेछौँ।
ल, जुठे हातले भए पनि सबलाई बाई गरेँ। ल,